Thank you. हजुर, ल दाइ भाउजूले पठाउनु भएको सरप्राइज गिफ्ट हो यो, बर्थडे गिफ्ट। हिजो बर्थडे थियो होइन? हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला काठमाडौँ जाँदैछौँ। पछाडि हेर्नुहोस् त कस्तो मजाको इन्द्रेणी देखिराखेको छ, यस्तो मजाको सप्तरङ्गी इन्द्रेणी। काठमाडौँ चाहिँ हामी आइफोन 13 लिएर जाँदैछौँ। हुन त यो भाउजूले नन्दको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो, अस्ट्रेलियाबाट पठाउनु भएको प्याकेज। नन्द भाउजू होइन, प्राय अधिकांश त्यस्तो केही घरहरूमा चाहिँ नमिल्ने ठटाक ठुटुक पर्ने हुन्छ नि, तर यहाँ प्रगाढ माया छ, अति नै माया छ। अस्ट्रेलियामा रहनुभएको भाउजूले आफ्नो नन्दको लागि आइफोन 13 पठाउनु भएको छ। उहाँको परेको जन्मदिन हिजो थियो जन्मदिन, तर हामी चाहिँ हिजो नभ्याउने भएको कारणले गर्दाखेरि आज गर्छु भन्दाखेरि ओके भन्नुभयो अनि उहाँले हामीलाई पठाउनु भएको छ। हामी काठमाडौँ गएर नन्द भाउजूको माया होइन, भाउजूको माया कति छ त्यो झल्काउने प्रयास गर्छौँ। अब हेरौँ त्यहाँ के स्टोरी हुन्छ। र यस्तो नन्द भाउजू चाहिँ सबैको मिल्नुपर्छ होइन, हाम्रो नेपाली समाजमा चाहिँ सबैको मिलेर बस्नुपर्छ भन्ने यो हाम्रो चाहना हो। हेरौँ काठमाडौँ गइसकेपछि नन्दले कस्तो रियाक्ट गर्छ अनि नन्दले कस्तो रियाक्ट गर्नुहुन्छ, अब यो भाउजूको माया, दाइ भाउजूको मायालाई कसरी लिनुहुन्छ त्यो हामी तपाईँलाई देखाउँछौँ। आउनुहोस् हामी सँगै जाउँ यो सप्तरङ्गी इन्द्रेणी सँगसँगै सप्तरङ्गी माया नन्द भाउजूको हामी हेरौँ आजको सरप्राइज एपिसोडमा। को को हुनुहुन्छ घर? ए दुईजना मात्रै हो? ए ए अच्छा। कृपा हो? दुईजना मात्रै हो?
हजुर,
ए अनि मम्मी बाबाहरू?
गाउँमा हुनुहुन्छ। अस्ति आमा हुनुहुन्थ्यो, अस्ति भर्खर जानुभयो।
कुन हो नि गाउँ, कहाँ हो नि?
गाउँ धादिङ।
ए धादिङ।
लेकतिर।
खास त हामी त मम्मी बाबा भएदेखि सजिलो हुन्थ्यो भन्ने हिसाबले आएको हो। तिमी चाहिँ दाइ खास यस्तो हो कि मेरो भाइले चाहिँ तिमीलाई मन पराउने रहेछ, अनि त्यो भएर कुरा गर्न आएको। ब्याचलर सकेर बसेको होइन? ए गएर कुरा गरिदिनु न दाइ भन्थ्यो। के छ अब विचार होइन, सोध्नु त पाइयो नि त, इच्छा त होला नहोला होइन, मन मिल्ला नमिल्ला, अब भाइको एकहोरो नि हुनसक्छ नि त। के छ नानी विचार? मेरो विक्रम भाइ, विक्रम आले भन्ने छ कि। उसले मन पराउँदो रहेछ अनि। बढाउने अगाडि कुरा।
होइन, मान्छे ह्यान्डसम नै छ। कि कोही छ र? छ भने भन्नु के अरे, होइन? कोही छ?
छैन।
छैन भने अगाडि बढाउँ न त।
नबढाउने।
नबढाउने? कहिले बढाउने?
कहिले न।
बिहे नगर्ने?
केटो त झुन्डेरै मर्छ क्या अब। केटो चाहिँ के गर्ने हो?
केटो हल्लिँदै हिँड्छ हिँड्नलाई त अहिले बाहिर ट्राई गर्दैछ। कुन मोबाइल हो त्यो? ए के कुरा अगाडि बढाउने कि नबढाउने होला? के भनिदिउँ त विक्रमलाई?
जे भने नि हुन्छ।
हुन्छै भनिदिन्छ नि त्यसो भने त हामीले होइन।
हामी त हुन्छ भनेर भन्छौँ नि त, मान्यो यार भनेर भन्छ है।
ओहो।
है होइन, एकदम सोझो रहेछ तैँले हेरेको केटी, मान्यो भनेर भनिदिन्छु। हुन्छ? ल हात माग्न आएको फर्केर जानुपर्छ क्या खालि हात त्यत्तिकै? के के हो
फकाउनु न फकाउनु।
फकाएको तिमीले भन न दाइ मान्छे
मैले त दिने हो। फकाउनु फकाउनु।
दिने रे।
दाइले दिने रे के, अब बहिनीले के गर्ने खै अब।
ल दाइ भाउजूले पठाउनु भएको सरप्राइज गिफ्ट हो यो, बर्थडे गिफ्ट। हिजो बर्थडे थियो होइन?
अब त मान्छ क्या अब।
मान्ने कि नमान्ने?
को अन्त तपाईँहरूलाई चिन्नु भएन त? को हो चाहिँ चिन्नु भएन?
ए चिन्नु भएन?
नभन्नु।
आयुष स्टेसन युट्युब हेर्नु अब चिन्नुहुन्छ। हामी सरप्राइज दिनलाई भाउजूले पोखराबाट हामीलाई यहाँ पठाउनु भएको बर्थडे gift दिनलाई।
ए thank you,
उता भाउजूलाई thank you नि, दाइलाई पनि।
thank you.
दाइलाई पनि थाहा थियो, त्यही भएर दाइ मान्नु भइरहेको थियो नि
त्यही भएर त ऊ मानेको हो त दिनलाई। कस्तो लाग्यो गिफ्ट?
राम्रो लाग्यो।
त्यहाँ अरू पनि छ सामान त्यहाँ गाडीमा, बर्थडे गिफ्ट छ, जाऊँ लिनलाई है। जाऊँ हिँड्नु। तिम्रो सामान त अनि
के सोच्यौ क्या गाडीमा हालेर लिएर जान्छ भनेर हो क्या?
होइन।
होइन त्यस्तो होइन, सामान छ क्या त्यहाँ।
के भन्ने दाइ भाउजूलाई?
धेरै धेरै धन्यवाद।
हो जाऊँ ल, अरू सामान नि छ गाडीमा। हो
हो छ घरमा नि जानु।
हो के? जाऊँ जाऊँ, सामान छ के? साँच्ची नै हो?
मलाई थाहा छ।
होइन छ। कस्तो लाग्यो गिफ्ट? त्यही भएर कुन मोबाइल हो भनेर सोधेको के। वान प्लस नि दामी हो नि त। जाऊँ, हो सामान छ, अरू पनि छ गाडीमा। बहिनी मान्यो अब लिएर जानु लाग्यो। पानी परिरहेको छ, हिजो पोखरा नि पानी पर्यो, आज काठमाडौँ नि परिरहेको छ। अब बाबुराम सामान झिक्दैछ। दे त they, happy birthday भनेर।
ह्याप्पी बर्थडे है। यहाँ अरू पनि छ सामान लागि। ए अरू पनि छ।
Thank you. हजुर।
यसलाई मैले सानो बनाएर ल्याएर थिएँ कि।
डल मान्छेभन्दा पनि ठुलो भयो क्या।
ठुलो भयो त।
अनि केक।
अझ एउटा चिज छ, यो चाहिँ काटेर खाने केक। यो चाहिँ
Thank you.
ल, बिलेटेड ह्याप्पी बर्थडे। हुन त हिजोको आज त खासै बिलेटेड होइन, होइन?
नजिक नजिकै हो।
अब ल, राम्रोसँग पढ्ने है।
धेरै धेरै।
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे। हामी लाग्छौँ अब।
खाना खाएर जानु नि दाइ, खाना पकाएको।
ल यहाँ सरप्राइज हान्यौँ टक्क लाएर। अब यहाँ हामी चाहिँ यहीँ खाना खाएर जाँदैछौँ, किनभने भाइलाई चाहिँ थाहा थियो नि त, त्यही भएर खानासाना सब रेडी गरिसक्नु भएको छ। अब टक्क लाएर खाना खाएर हामी यहाँबाट झापा सरप्राइजको लागि लाग्दैछौँ। ल खाना पनि उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो कि अस्ट्रेलियाबाट खाना चाहिँ खाएरै जानुपर्छ भनेर भन्नुभएको थियो ठ्याक्क। अनि त्यो अनुसारले भाइलाई चाहिँ हल्का थाहा थियो, तर के सरप्राइज भन्ने चाहिँ थाहा थिएन। अनि त्यो भएर चाहिँ हामी खाना खाएर हिँड्यौँ। आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। अब हामी चल्छौँ, बाई बाई।